म दिनेश सुवेदी आज पनि उपस्थित भइसकेको छु सन्तपुर गाउँपालिका वार्ड नम्बर 2 निवासी एकजना बुवालाई उहाँकै घरमा भेटेर केही भलाकुसारी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ 87 वर्षको आदरणीय अग्रज बुवा धात्री प्रसाद खनाल। थोरै म उहाँसँग कुराकानी गर्न गइरहेको छु। बुवा नमस्कार,
नमस्कार, कुशलै छु।
आराम कुशलै हुनुहुन्छ? अनि कति वर्ष पुग्नुभयो?
87।
87 वर्ष। आमै हौ, उमेर त धेरै खानु भएछ। अनि हिजो आज के गर्दै हुनुहुन्छ?
हिजो आज घरै हुन्छु, बस्दैछु,
कामहरू गर्न सक्न छोड्नुभयो?
सक्दिनँ।
हजुरको शुभ नाम के हो त?
धात्री प्रसाद खनाल।
धात्री प्रसाद खनाल, यहीँ सन्तपुर गाउँपालिका वार्ड नम्बर 2 याङवा नै हो।
हो।
87 वर्षको उमेरमा तगडा हुनुहुन्छ त।
तगडी।
अनि उमेरमा पुराण भन्नुहुन्थ्यो, कहाँ पढ्नु भएको?
भन्दै। वृन्दावन।
कति पढ्नु भएको? वृन्दावनको पढाइ के भन्छ, कति?
मैले पूर्व मध्यमा चाहिँ गरेको हुँ।
हजुर कति सालमा?
यो 20-22 सालतिर।
20-22मा पूर्व मध्यममा गरेर आउनुभयो। वृन्दावनमा कति वर्ष बस्नुभयो?
1-2-3 वर्ष बस्यो।
अनि 2-3 वर्षमै पढाइ सक्नुभयो कि यता पढेर जानुभयो?
होइन, यता नि पढेको थिएँ, यहाँबाट व्याकरणहरू पढेर गएको, परीक्षा दिनु ओर्नु भनेर गएको, अलिअलि अध्ययन भागवत पनि पढियो।
यहाँ चाहिँ कहाँ पढ्नु भएको संस्कृत?
यहाँ हामीले सुम्मेक भण्डारी गुरु टिकाराम गुरु हुनुहुन्थ्यो, उहाँसँग पढियो।
ए प्राइभेट पढ्नु पऱ्यो, स्कुलहरू थिएन?
थिएन त्यतिखेर।
ए त्यसपछि भनेको पुराण भन्न थाल्नुभयो।
फेरि पुराण भन्न थाल्यो। यतै हुँदी गाउँभर, गाउँमा जहाँसुकै झाँपा साँपातिर पुराण भन्यो।
तपाईँको उमेरमा तपाईँले पुराण कतिवटा भन्नुभयो होला?
110वटा चाहिँ मलाई हिसाब आउँछ, अरू आउँदैन।
कहाँ कहाँ भन्नुभयो? नेपाल, भारत?
नेपाल सिलगढीमा पनि गर भन्यो,
हजुर,
भारतमा चाहिँ त्यति नै हो। उहाँ वृन्दावनमा पनि 4-5वटा भन्यो।
अहिले पनि भन्न सक्नुहुन्छ?
अहिले देख्नु हो भने भन्छु, तर अब देखिँदैन, अब आँखा बाहेक के गर्नु।
कसैले चाहिँ संस्कृतबाट भनिदियो भने त्यसलाई नेपालीबाट
यता चाहिँ भन्छु, कथा चाहिँ भन्छु।
कथा चाहिँ भनिदिनुहुन्छ। अनि त्योदेखि बाहेक, पुराणदेखि बाहेक अर्थ के के गर्नुभयो त?
यस्तै घरको जजमानहरू गाउँघरमा यस्तै उस्तै गरियो, अरू पुराणै धेर चाहिँ गरियो। अनि मान्छे कोही घटना भयो भने त्यसको काम पनि गरियो, जम्मै थोक गरियो भनौँ न।
अनि पुराण भन्दाखेरि चाहिँ पुराण सुनाउँदाखेरि तपाईँलाई मजा लाग्थ्यो, खुसी लाग्थ्यो?
एकदम खुसी लाग्थ्यो।
अहिले पनि चाहिँ नि
पुराण हो भने चाहिँ खुसी नै लाग्छ अझै पनि।
अब सङ्कल्पहरू भनिदिनु न।
सङ्कल्प। हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु विष्णु श्रीमद् भगवतो महापुराण पुरुष विष्णु राज्ञं प्रवर्त महाशक श्रेष्ठ कारण अद्य ब्रह्मण द्वितीय परार्धे शीर्षित वराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतिमे कलियुगे कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यावर्तान्तर्गते हिमवत्पर्वतैकदेशे माई शरणे माईपगिरिशम्पे सन्तपुरगामका द्वितीय ग्राम याङ नाम्नि ग्रामस्थाने श्री सूर्य उत्तरायणे शिशिर ऋतौ फाल्गुन मासे सु कान्तं प्राह कपोतिका कुलतया न धन्त कालो धुना व्याधो धृत चाप सजित सर सेनो नभो भ्राम्यति एतस्मिन् ऐनातु दष्टपदिकस्येनो पितेन हत इत्थं तौ तु यमालयं प्रतिगतौ दैवी विचित्रा गति भन्छ। अब कस्तो भनेदेखि अब काल भनेको कसरी आउँदो रहेछ भने पछाडिबाट आउँछ अरे।
हजुर
यम अब चाहिँ नि परेवा र परेवी रुखमा बसेका रहेछन्।
हजुर
परेवा र परेवी आज हाम्रो काल आयो भन्यो भनी परेवीले, हे कान्त, हे पति, आज हाम्रो काल आयो। कताबाट भन्दा उँधोबाट एउटा ब्याधा बाण ताकेर बसिरहेको छ, उँभोबाट एउटा बाज घुम्दैछ, दुईतिरबाट हाम्रो काल आयो भनी परेवीले।
हजुर
अनि त्यसो भन्दा भन्दै ए तस्मिन ऐना द्रष्टपति, त्यो ब्याधालाई चाहिँ खुट्टामा सर्पले टोकेछ, फ्यासै गइगयो। त्यो बाण फुत्किएर गएर बाजलाई लाग्यो, दुइटै मरे।
हजुर
हेर काल यसरी आउँछ, ती परेवा परेवीको काल जोगियो, ती दुईटा मरे, हिमालयमा गए भनेर यस्तो कुरा त्यहाँ आयो।
हजुर
हेरौँ है त, अब काल त्यसरी आउँदो रहेछ।
हजुर।
हाम्रो पनि अब धेरै वर्षको भयो, काल आउन आँटो भनेर यस्तै।
अनि 87 वर्ष पुग्नुभयो कि अब कालको कुरा गर्दिरहँदा नि हजुर त अब ज्योतिष शास्त्र पनि अध्ययन गर्नुभएको, हजुरको आयु कति वर्ष होला?
मेरो 90को हिसाब वजन आउँदैछ, त्यति
मात्रै? अब 3-4 वर्ष मात्रै?
मात्रै कुरो छ। अब के हुन्छ
ज्योतिष त्यो उल्टो हेर्नु होला हौ।
होइन, हेरियो नि उल्टो त।
ठिकै हेरेको हो। हामी त आधी उधी मात्रै होला, गुरुलाई अझै यति 87 वर्ष, अरू 87 वर्ष हेर्न पाइन्छ होला, भेट्न पाइन्छ होला जस्तो लागेको थियो। तपाईँले त 90देखि छैन भन्नुहुन्छ।
होइन, त्यो काल यसरी त्यसरी पछाडिबाट आउँदो रहेछ, फेरि यता आएर यहाँ समाएपछि पछारिहाल्छ। के गर्नु त्यो अब टर्दैन फेरि।
होइन नि, अघि टरो नि, अघि परेवाको टरो, त्यसरी टर्न सक्छ,
ए टरो परेवाको त त्यो टरो टर्नु त बेर पनि छैन, तर 90मा एउटा खड्को छ।
त्यसरी टर्न सक्छ। ए अनि 90मा खड्को छ भनेर डराइरहनुहुन्छ होला?
डराएको त छुइनँ।
अँ
हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक कति कति पार तरे, ओम जय जगदीश हरे। 84 लाख योनिमा मात्रै मनुष्य जन्म हुन्छ भनिएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले पाइएको रहेछ यो मनुष्य जन्म, धेरै तपस्याले पाएको, त्यसै होइन।
हजुर
अनि कर्म पनि त्यस्तै केही केहीले दिएकै हुँदा मात्रै पाइँदो रहेछ, गर्न पाइँदो रहेछ।
हजुर
अनि मैले अहिले के गरेँ, मेरो जीवनमा अब गर्न पाइँदो रहेछ। मैले 84 वर्षको हुँदा पूजा 84को लाएँ।
हजुर
अलिअलि केही दिन यो भागवतहरू पनि सुने, शुभ कर्म त्यस्तै भए। अब हरेक अशुभ कर्महरू पनि गर्नु बाध्य भएँ। त्यस्तै उस्तै नै रहेछ जीवन भनेको। अब आफ्नो जाने अवस्था भयो भने त्यस बेला अब कुन हालत हुन्छ त्यो त जानिँदैन पनि होला। र पनि केही न केही मनुष्य जन्म भनेको ठुलै प्राक्तनकै जन्म रहेछ र 84 लाख योनिमा मात्रै यो जन्म पाइँदो रहेछ। त्यसले गर्दाखेरि अब अलिअलि गर्नु लेखेका कुरा गरियो।
त
प्राक्शिर शयने विद्या धनमायुष दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु तथोत्तरे भनिएको छ।
हजुर
प्राक्शिर भनेको पूर्व शिर गरेर सुत्नु अरे आफ्ना घरमा। स्वगृह प्राक्शिर कृत्वा श्वशुरम दक्षिणे तथा, आफ्ना घरमा सुत्दा पूर्व शिर फिर्किनु, ससुराली जाँदा सुत्दा दक्षिण फिर्किनु शिर भनिएको छ।
हजुर
त्यस्तै पश्चिमपट्टि शिर भयो भने चिन्ता हुन्छ अरे, पश्चिमे प्रबला चिन्ता हानि मृत्यु।
हजुर।
उत्तरपट्टि शिर कहिले फिर्काउनु हुँदैन, हानि पनि हुन्छ मृत्यु पनि हुन्छ भन्छ।
यो शास्त्र अनुसार नै यो विवाह गर्दाखेरि के के कुरा मिलाउनु पर्छ?
ग्रह मिलाउनु पर्छ, नाडी मिलाउनु पर्छ। अनि ब्राह्मणको ग्रह मैत्री, ब्राह्मणको ग्रह मैत्री हेर्नु अरे, छेत्रीको गण मिलाउनु पर्छ अरे
अनि अनि
भन्यो। ग्रह मैत्री ब्राह्मण क्षेत्रीय गणस्मृता भन्छ। अनि अरूको चाहिँ त्यसो के के अम्ला भाँचेर राशिबाट मिलाउनु पनि भनिएको छ।
हजुर
राशि मिल्यो भने भयो, अष्ट आठौँ छैटौँ आठौँ बाह्रौँ नपार्नु, त्यस्तै मिलाउनु भन्छ।
अँ हजुर। अनि नाडी लाग्ने खड्गाष्ट यस्तो चाहिँ के हो?
त मेष राशिदेखि बिछो राशि पराउने आठौँ भयो, त्यो भएन,
हजुर अँ
अष्टम भयो।
हजुर
अब मेष राशिदेखि चौथो भयो, मेष वृष मिथुन कर्कट भयो भने चौथो भयो, त्यो पनि भएन।
हजुर अँ हजुर
आठौँ बाह्रौँ भयो भने पनि भएन। जस्तै मेष र मिनको बाह्रौँ हुन्छ, त्यो पनि हुँदैन भनिएको छ,
हजुर अँ भनेको उनीहरू बिचमा विवाह हुनु भएन।
भएन।
अनि त्यो अब अहिले त मन मिलो भने विवाह गर्छन्, अनि अरू विदेश हुँदो ठुल्ठुला ठाउँ हुँदो त टिपन हेर्ने चलन छैन। अनि अब तिनीहरूको मैले भन्न खोजेको कस्तो भनेदेखि जो टिपन सिपन नहेरिकन मन मिलेर विवाह गरो उनीहरूको राम्ररी टिकेको छ। टिपन हेरेर साँच्चै मिलाएर गरेको कतिपय टिकेको छैन।
छैन त्यो त।
यसमा प्रश्न पारिदिनु न।
त्यो यसो हुन्छ, जस्तै अब उसको पनि आफ्नो आफ्नो आयु हुन्छ, त्यो आफ्नो आफ्नो आयु हुन्छ, त्यो आफ्नो आयुका दिन त्यो जान्छ, जस्तै सुकै मिलाओस् अथवा नमिलाओस्, त्यो भनेको छ कि।
हो हो अँ हजुर
अनि जस्तो जस्तो के अरे अब आफ्नो दिन पुगेको दिन त कोही हेर्दैन नि त, ए केही हेरिँदैन नि त। अब जस्तै एउटा मान्छेले तँलाई म छोरी दिन्छु भनौँ, अब त्यो मान्छेले सँग टिप्पणी हेर्दा मिलेन भने मेरै कुरा गरौँ न, अनि मिलेन भने अनि त्यो छोडियो, त्यता गरिएन। अब अर्कातिर गरियो, त्यो मान्छेले अर्कातिर दियो, 6 महिनामा त्यो उसकी छोरी चाहिँ मरी।
हो हो
हेरौँ है, मलाई दिया मेरो पनि त जाने रहेछ नि त, तर उसको दिन पुग्यो गयो, आयो टप्प टिप्यो लगायो मितिको टारेर टर्दैन त्यो भनेको क्या हो?
काल हो। अनि कतिजनाको तपाईँले टिपन मिलाएर कतिको विवाह गराइदिनु भयो?
होइन, त्यो हिसाब चाहिँ मैले राखिनँ। हेर, धेरै गराएँ, धेरै ठाउँ गराएँ, त्यो प्राय धेरै जसो मैले गरेका ठाउँमा कतै हुँदै पनि गयो, सफल भयो।
सफल भयो त्यस।
न अब काहीँ काहीँ त्यस्तै अचानक केही नमिलेको छ भने त्यो गयो पनि।
गुरु, यो जनाई भनेको के हो?
जनै भनेको यो ब्रह्मसूत्र भन्छन्, यो ब्रह्मसूत्र चाहिँ हाम्रो जस्तै कर्म गरेपछि त्यो अनिवार्य हुनु पर्यो, के अनिवार्य त्यो नभई नहुने हो। जस्तै श्रीमतीहरूले जस्तै पोते लगाएको छैन भने त्यो भएन, जात गयो, आफ्नो पति छैन भने मात्रै त्यो हुन्छ। जस्तै जनै लगाएको छैन भने आफ्नो साँझ सन्ध्याहरू केही त्यो गरेको केही फल हुँदैन, त्यो संस्कार गरेर लगाएको हो, त्यसो भनेको छ नि त।
अविच्छिन्न लगाइराख्नु पर्यो।
अविछिन्न लाउनु पर्यो त्यो त। अशुद्ध हुँदा अर्को फेर्नुपर्छ, फेरि त्यो लगाइरहनु पर्छ।
अनि बाबुआमा बित्दाखेरि काजक्रिया कतिले गर्छन् कतिले गर्दैनन्, यो सम्बन्धमा चाहिँ के हो त कुरो?
गरेन भने त्यो प्रेत हुन्छ, त्यो प्रेत भएर जान्छ। गरेन भने आफूलाई पनि सुविस्ता हुँदैन, त्यसले पिर्छ, एकदमै हुँदैन,
जसले गर्दैन उसलाई पिर्छ।
पिर्छ, एकदम पिर्छ।
अनि 10 भाइ छन्, एक भाइले गर्यो भने अरू त्यो पार तर्छ तर्दैन?
त्यसका त्यो चाहिँ हुन्छ, तर्छ कि जस्तै एक भाइले मात्रै गर्दा नि हुन्छ भने छ, तस्मात् ज्येष्ठ सुतो भक्त्या दशगात्रम समाचरित।
हजुर,
जेठाले चाहिँ अनिवार्य गर्नु भन्छ। अब जेठो छैन भने माइलाले नि गर्नु पर्यो, साइलाले नि गर्नु पर्यो। गर्न चाहिँ भरिसके सबैले गर्नु, गर्दै गरेन भने एउटैले गर्दा पनि पार चाहिँ जान्छ, त्यो जान चाहिँ।
पार जान्छ। सन्तान छैन भने कसले गर्ने?
सन्तान छैन भने अर्कैबाट भए पनि गर्नुपर्छ, ब्राह्मणद्वारा पनि गर्दा हुन्छ भनेको छ।
गुरु, तपाईँ पहिला साह्रै हाँस्नुहुन्थ्यो, एकचोटि हाँसिदिनु न।
लु
कति छोरा कति छोरी
छोरा 4 भए, छोरी 5 बहिनी।
मध्ये कति हुनुहुन्छ त अहिले?
अहिले त अब जोडा गइसके, छोरी र छोरो गरे एउटै बिते, अरू छन्।
छोरा एकजना छोरा एकजना छोरी बित्नुभयो। हजुर। अब यहीसँग म एउटा कुरो बुझ्न खोज्छु। बुवा म आमाको मृत्युलाई जसुकैले सहज रूपमा स्वीकार्नुपर्ने बाध्यता हुन्छ, तर हजुरले छोराछोरीको मृत्युलाई कसरी स्वीकार्न सक्नुभयो?
धेरै दुःखले।
गाह्रो हुन्छ है त्यो कुरो, छोराछोरी बित्दाखेरि गाह्रो हुन्छ, पचाउन सकिँदैन।
एकजना बुहारी पनि पो गयो,
बुहारी पनि बित्नुभयो, तिनजना आफूभन्दा मुनिका बित्नुभयो, त्यो एउटा चाहिँ नराम्रो पाटो भयो।
बिते।
तर पनि चाहिँ नि जीवन चलाउनु पर्यो,
आफैले सबै थोक गरेँ।
गर्नु पर्यो, चलाउनु पर्यो, चल्नु पर्यो। अनि जिन्दगीमा तीर्थ व्रत धर्म कर्म कता कता गर्नुभयो?
खोइ अब गयो यता बाह्र क्षेत्र गइयो, त्यहाँबाट भनेको पहिला नम्बर भनौँ न तीर्थ बाह्र क्षेत्र, त्यहाँबाट अनि यता उत्तरापन्थ काशी गया प्रयाग, उता बद्री विशाल गइयो।
हजुर हजुर, चारधाम गर्नुभयो।
गरे।
काठमाडौँ
काठमाडौँ चाहिँ जान गइएन है, पुगिएन त्यता चाहिँ।
पुग्नु भएन। अब जाने अवसर आयो भने जान सक्नुहुन्छ?
खोइ अब त खोइ क्या हो क्या हो यस्तो छ भन्दा।
अन्त सुरु भइएको छ। पाथिभरा जानुभयो?
पाथिभरा पनि पो भ्याइएन त पुग्न त।
गइएन। गजुरमुखीहरू जाइहाल्नुभयो।
गजुरमुखी त कतिपल्ट गइयो गइयो, अर्काले लाँदा नि गयो, आफू मात्रै पनि गइयो।
अनि धार्मिक कार्य संसारभरि अरूलाई धेरैलाई गराउँदै गराउँदै पुराणहरू पनि लाउँदै आफ्ना पनि लाउँदै आउनुभयो। अनि धर्मपट्टिको आफ्नो तर्फबाट चाहिँ केही धार्मिक पाटो केही अझै गर्न बाँकी छ, गर्न पाए हुन्थ्यो जस्तो केही छ कि छैन?
होइन अब खोइ गरिन्छ जस्तो पनि लाग्दैन, गर्नु मन मात्रै भएर पनि त्यो शक्ति त्यहाँ चाहिने भयो।
अब के कसो हुन्छ त्यो चाहिँ भगवान्को कृपा हो।
केही गर्न चाहिँ छुटेको छ,
कोही त होला नि, अब
गर्न पाए हुन्थ्यो जस्तो लागेको छ।
पाए त हुन्थ्यो भन्दै पनि हुन्छ मनले चाहिँ।
जस्तै जस्तै भन्नु न, हजुरले गर्नु नपाए पनि अरूले चाहिँ कसैले गर्न खोजिरहेको हुनसक्छ, बुझ्न खोजिरहेको हुन्छ। अब यो उमेरमा होइन गर्नुपर्ने धर्म कर्मपट्टिको के चाहिँ हो त?
होइन, यस्तै घरैमा बसेर गर्ने दान दक्षिणा, यस्तै भगवान्को कथाहरू सुन्नुपर्ने यस्तै कुरा हो। पाठ पूजाहरू त्यस्तै हो। बिहानै पछि पाँच चाइन पूजा चाहिँ गर्छु अझै पनि।
गर्नु परिगयो नि। आज उहाँसँगको कुराकानी साह्रै खुसी लाग्यो, धेरै कुरो भयो। फेरि फेरि पनि तपाईँलाई भेटौँला, आउँला, यस्तै भिडियोहरू बनाउँला, भलाकुसारी गरौँला। गुरुको सुस्वास्थ्य, दीर्घायु र चिरायुको कामना गर्दछु। धन्यवाद गुरु हजुर, नमस्कार है त।
धन्यवाद।
लु आउँदै गरौँला।
ल ल ल।